अनि आजबाट नै जस्तो जीवनमा कसैले हामीले सबै एकादशीको व्रत बस्न सकेका छैनौँ भने आजबाट सुरु गर्यो भने सबै हुन्छ, लगभग सबै एकादशीको व्रत पूर्ण गर्न सकिन्छ। र एकादशीको व्रत प्रारम्भ गर्दा हे अर्जुन, दशमीको दिनबाटै मानिसले नियमलाई पालन गर्नुपर्छ, संयमित हुनुपर्छ। र के के गर्नुपर्छ त भन्दा दशमीको दिनमा नै बेलुका सुत्ने बेलामा आफूले हविष्य नखानु, अघिल्लो दिनमा भोलि व्रत बस्नु छ भनेर टन्न माम पकाएर नखानु, भोक लाग्छ भोलि आजै खाने भोलि खानु पाइन्न भात भनेर बेलुका खाने चलन हुन्छ। सकभर चाहिँ एकादशीको दिनमा बेलुका चाहिँ सुत्ने बेलामा हविष्य भनेको यहाँहरूलाई थाहा छ, सकभर चाहिँ जौले बनेको हैन, जौले बनेको पदार्थहरू चाहिँ बेलुका खाएर सुत्नु। हल्का खायो भने भोक लाग्दैन, टन्न खायो भने चाहिँ भोलिपल्ट भोक लाग्छ। त्यही भएर यो एकादशीमा चाहिँ अघिल्लो दिनबाटै नियम बस्नुपर्छ।
हिजै भात खाँदा भोलि व्रत धेरै खाएको बेला।
एकादशी माताको
व्रत बस्ने भने धेरै रुच्दैन नि।
अब आउने एकादशी, अब आउने एकादशीबाट चाहिँ बिहान खाए पनि बेलुका चाहिँ हविष्य खाएर सुत्नु होला।
अब त्यसो नगर्नु, अब आउनेदेखि त्यसो नगर्नु।
अब कसै हुँदैन, शरीर नै सबैभन्दा ठुलो शरीर हो है। तपाईहरुलाई औषधि खानुपर्छ, औषधिको डोज धेरै छ भने त हविष्य खाएर त हुँदैन, शरीरले त धान्दैन। एकादशीको दिनमा रिङ्गटा लागेर घरमै सुत्नुभन्दा बरु बेलुका जे खानुहोस्, एकादशीको दिनमा कथा सुन्न चाहिँ आउनुहोस्। भक्तवत्सल भगवानको एकादशीको दिनमा चाहिँ पक्कै शुद्ध नै खानुपर्छ हैन, नियम अनुसार। अघिल्लो दिनमा चाहिँ हजुरहरूले औषधि खानुहुन्छ, हजुरहरू कमजोरी हुनुहुन्छ भने चाहिँ शरीरभन्दा ठुलो धर्म छैन, शरीर भयो भने धर्म गरिने हो। आफ्नो स्वास्थ्य हेरेर भोजन गर्नुहोला। अनि नियम चाहिँ के हो त भन्दा अघिल्लो दिनमा नै हविष्य भोजन गर्नु रातमा, अनि भोजन ग्रहण गरिसकेपछि बेलुका सुत्दा नै दाँत माझेर सुत्नु। एकादशीको दिनमा दाँत नमाझ्नु भनिन्छ। त्यो दाँत चाहिँ नमाझ्नु भन्ने कारण के हो त भन्दा दाँत माझेपछि त्यहाँबाट रगत आउँछ, अनि त्यो चाहिँ निल्यो भने त दोष लाग्यो नि त। त्यसको लागि अब मन्जन निल्यो भने नि केबाट बनेको हो, यसको लागि चाहिँ त्यो दिनमा मन्जनको प्रयोग नगर्नु भनिएको हो। अनि यस्ता प्रकारले अघिल्लो दिनबाटै नियमलाई चाहिँ पालन गर्नुपर्दछ। अघिल्लो दिनमा एकदम हैन राति एकदम रात्रिको समयमा पनि भोजन नगर्नु। त्यो तिजको दिनमा दर खाए जस्तो 11-12 बजे ठिक समयमा भोजन गर्नुपर्छ। भोलिपल्ट मिरमिरे उज्यालो हुँदा ब्रह्म मुहुर्त भनिन्छ। ब्रह्म मुहुर्त भनेको चाहिँ सूर्योदयभन्दा 1 घन्टा
दुई घडी
2 घडी 48 मिनट।
48 मिनट अगाडि चाहिँ उठ्न सक्न पर्यो। हामीले सूर्योदय हुनुभन्दा अगाडि नै थाहा हुन्छ नि भोलिको दिनमा यति बजे सूर्योदय हुनेछ भनेर चट्ट लेखिदिएको हुन्छ। त्योभन्दा 48 मिनट पहिला उठ्यो भने त्यसलाई चाहिँ ब्रह्म मुहुर्तको स्नान भनिन्छ हो। त्यो ब्रह्म मुहुर्तमा उठेर चाहिँ अनि मनले पहिला सङ्कल्प गर्नु उठ्ने बित्तिकै के भनेर त भन्दा, हे एकादशी माता, आज म व्रत बस्छु, भगवान विष्णुमा मेरो मन अर्पण होस् भनेर अघिल्लो दिन त्यो बिहान चाहिँ सङ्कल्प गर्नु। र यस्ता प्रकारले सङ्कल्प मनले गरेपछि चाहिँ स्नान गर्नको लागि स्नान कक्षतर्फ प्रवेश गर्नु नुहाउनको लागि। अब नुहाउने तरिका पनि उत्तम मध्यम अनि उत्तम मध्यम अनि ठिक्क हुँदो रहेछ, खत्तम चाहिँ हुँदो रहेछ।
ठिक्क
ननुहाउने चाहिँ खत्तम, बाँकी चाहिँ उत्तम मध्यम अनि ठिक्क हुन्छ। यहाँ अदम पनि भनिएको छ, खत्तम नै रहेछ। भक्तवत्सल भगवानको
अदम नबनाऊ भनेर ठिक्क भनेको।
ठिक्क भनिएको। अब अहिले त यो शब्दलाई नि बडो हामीले ख्याल गर्नुपर्छ नि त। त्यस कारणले सबैभन्दा उत्तम स्नान के हो त? हामी त सबैजना उत्तम कार्य गर्न चाहन्छौँ, राम्रो काम गर्न चाहन्छौँ। उत्तम स्नान भनेको चाहिँ नदीमा गएर नुहाउनु हो रे। अब हामी आज हाम्रो सम्भव भएन, यदि सम्भव हुन्थ्यो सल्लाह गरेर मिल्थ्यो भने त चट्ट आज सबैजना गोदावरीमा गएर आउन पाएको भए हुन्थ्यो हैन।
यो सौभाग्य हुन्थ्यो। ठिकै छ, अझै 23वटा बाँकी छन्। मिल्यो एकादशीको दिनमा भने जाउँला हामी गोदावरीमा स्नान गर्न, पिर छैन।
फागुन फागुन लासी गरौँला जाडो,
श्याम सुन्दर भगवानको समस्या
वैशाखको एकादशी, वैशाखको
फागुन लासी गरौँला।
सही हो।
एकादशी दिन पनि राम्रो।
चिसो चिसो पनि छ,
अब बुढाबुढीहरूलाई लिएर जानुपर्छ, चिसोमा त लानु भएन नि।
हो नि, भएन। उत्तम स्नान भनेको नदीमा गएर नुहाउनु, अनि मध्यम स्नान भनेको पोखरीमा नुहाउनु। हाम्रो पोखरीको ताल छ, पोखरी टार त हो है, पोखरी मात्रै छ, पानी छैन।
अब 2 वर्षपछि नुहाउनु पनि
2 वर्ष र योजना चाहिँ बन्दैछ, हामी सबैजना मिलेर यो पोखरी टार जहाँ हामी बसिरहेका छौँ, गोदावरी नगरपालिका नजिकै यो पोखरी टारमा चाहिँ हामीले सकौँ, भगवानसँग प्रार्थना गरौँ, छिटोभन्दा छिटो जल राखेर पोखरीमा पानी भरियोस्, त्यहाँ जल राखेर स्नान गर्नको लागि अरूले पनि ओहो त्यहाँ त छ अरे भनेर दर्शनीय स्थल चाहिँ बनाउन सकियोस्।
पोखरीमा पानी भरिन्छ, छिटोभन्दा छिटो भरिन्छ।
यो सबै प्रभुको कृपा हो। हामीले आज चाह्यौँ, चाहना गर्ने हो, चाहना गरेपछि प्रभुले पुऱ्याउनुहुन्छ, प्रभुले भक्तको हृदयमा बसेर चट्ट गराइहाल्नुहुन्छ। अनि मध्यम स्नान भनेको पोखरीमा स्नान गर्नु हो। अनि सानो सानो कुवाहरूमा इनारको पानी यसो निकालेर यस्तो स्नान गर्नेलाई चाहिँ सर्वसाधारण कोटिको स्नान भनिएको छ, जो हामीले गर्यौँ हैन। धाराको पानी लगेर ट्याङ्कीमा राखेर ट्याङ्कीबाट धारामा ल्याएर स्नान गर्यौँ, यो एकदम राम्रो। भक्तवत्सल भगवानको हेर्नु है, फेरि यो यसो बुझ्ने हो भने गोदावरीको जल सूर्य देवताले बादल बनाएर उडाएर लानुहुन्छ, त्यही जल पृथ्वीमा झर्ने हो, त्यही जल धाराबाट हाम्रो घरमा आएको हो नि त। वास्तवमा भन्ने हो भने
होइन, हामीले त मूलकै पानीले नुहाउने गरेको छौँ।
मूलकै पानीले नुहाएको छ, पिर गर्नु परेन, फेरि यहाँ त गोदावरीकै पानी पनि आइहाल्यो।
बुहारी न मूलकै पानी नुहाइरहेको छौँ।
भक्तवत्सल भगवानको। अनि सर्वसाधारण कोटिको स्नान चाहिँ हामीले गर्यौँ। र भनिएको छ सकिन्छ भने उत्तम स्नान गर्नु, केही नसके चाहिँ इनारकै पानीले नुहाए पनि हुन्छ, पँधेरो कुवा भनिन्छ होइन, त्यस्तो मूलमा गएर स्नान गर्दा पनि हुन्छ। केही नसके घरमै जस्तो सम्भव छ, घरमा पनि अब चिसोले नुहाउनु सकिँदैन, कि त चाहियो ग्यास नै, कि चाहिँ चाहियो सोलर, यसै तातो पानीमा स्वास्थ्यलाई हेरेर स्नान गर्नु। अनि नुहाउनुभन्दा पहिला के गर्ने त भन्दा, नुहाउनुभन्दा पहिला चाहिँ हातमा माटो लिनु। अब तपाईँहरू माटो लिएर टोयलेट जानुभयो भने छोराहरूले मार्छन् भोलिबाट। अब माटो टोयलेट बाथरुममा हाल्यो भने जाम होला भन्ने डर, त्यो बालुवाका कणहरू माटो जमेर। अनि बाहिर राख्यो भने त्यो फोहोरो देखेर त्यो सम्भव हुँदैन, तैपनि नियम त सुन्न पर्यो। पहिला माटो लिनु अनि मन्त्र पढ्नु। के पढ्नु त? अब माटो मैले माटो लिएको छु भनेर साबुन लिनु न, के गर्नु त, जमाना परिष्कृत भएको छ, माटो भनेर साबुन लिँदा पनि हुन्छ, त्यसमा माटो अलिकति मिसाएको छु भन्नु। अनि मन्त्र पढ्नुहोस्। त्यो मन्त्र चाहिँ के हो त भन्दा, अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्व सञ्चितम भन्नु अरे भगवानसँग। अब यो मन्त्र सुन्न त सुनियो, कि त पुस्तकै चाहियो, कि लेखेर टाँस्न पर्यो, कि चाहिँ कण्ठै गर्न पर्यो। यसको अर्थ सम्झेर हामीले अर्थ भन्दा पनि हुन्छ। अब यो यसको अर्थ चाहिँ के हो त भन्दा, हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे पृथ्वी देवी, हे माटो मृत्तिका, म तिम्रो स्पर्श गरेर स्नान गर्दैछु। आजसम्म मैले जानेर नजानेर पाप गरेको छु भने मेरो पापलाई चाहिँ पखालिदेऊ भनेर प्रार्थना गर्ने अरे। मन्त्र यही नेपालीमा भनेर यसरी पापलाई नाश गरिदेऊ भनेर त्यो माटोलाई आफ्नो सबै शरीरमा दल्नु। भक्तवत्सल भगवानको। त्यस्तो माटो पाइँदैन हेर्नुहोस्, पहिला पहिला यस्तो माटो पाइन्थ्यो, एउटा माटो खाने हुन्थ्यो नि त, माटोहरू खाने। अब आजभोलि त्यस्तो माटै पाइँदैन हेर्नुहोस्, यो बाहिरको माटो लगाएर दल्नु लाग्यो नि त एलर्जी भएर त्यो सम्भव हुँदैन। त्यस कारणले जुन सम्भव हुन्छ त्यो चाहिँ गर्नु पर्यो
कमेरो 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 मुल्तानी।
हो नि।